सबै साथीहरूलाई जानकारी है, बिनाको तिर्नु मात्रै 200 हुन्छ, अरू सबै 100 हुन्छ है। उयो फोटो खिच्दैछ, भर्याङ माथि आउनु न, बाहिरको भर्याङबाट माथि छिट्टो आउनु त, फोटो खिच्दैछ।
यहाँलाई वास्तवमा हामीले बताउनु पर्ने कुरो एउटा के छ भने हरेक बेला गाइजात्रा भन्ने बित्तिकै प्रज्ञा भवन र सभागृहमा गाइजात्रा हुन्थ्यो। राष्ट्रिय नाचघरमा अहिलेसम्म गाइजात्रा भएको छैन। गाइजात्रा नाचघरमा धेरै अगाडि हास्य सप्ताह, हामीले हास्य सप्ताह भनेर चाहिँ एउटा सुरुवात गर्ने कोसिस गरेका थियौँ। बिचमा राजनीतिक नीति महाप्रबन्धकहरू हुने, कहिले को आउने, कहिले को आउने, कहिले कस्तो स्वभावको आउने, कहिले कलालाई नबुझिने, कहिले कलालाई नबुझिने, त्यो गर्दा गर्दै हामी अलमल पर्दा पर्दै यसपालि चाहिँ वास्तवमा यो सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरबाट नै सुरु गर्ने, गाइजात्रा गर्ने भनेर हामीले योजना बनाए अनुसार हामी अगाडि बढेका थियौँ र हाम्रा नेपालका ख्यातिप्राप्त हास्य कलाकार जो अविरल रूपमा आजसम्म हास्य पेसामा सक्रिय हुनुहुन्छ उहाँहरूको सल्लाह अनुसार हामी अगाडि बढ्दा बढ्दै हामीलाई एउटा के समस्या आइपऱ्यो भने विज्ञापन जुन स्पोन्सर गर्नेलाई त गाइजात्रा भन्ने बित्तिकै एउटा रक्सीको एउटा ऊ थपन नल्याइकन गाइजात्रै नहोस्, अरूले त हतपत कुनै नगर्दा रहेछ। त्यो कारणले गर्दाखेरि हामीले अनि फेरि सरकारी नीति यति अप्ठ्यारो छ कि यो रक्सी चुरोटको विज्ञापनहरू भएर हामीले राष्ट्रिय नाचघरको नाम, सांस्कृतिक संस्थाको नाम हामीले जोड्न नहुने भयो। जोड्न नसक्ने स्थिति आएपछि हामीले यसलाई कुञ्जिता टेलिसञ्चार प्रणालीको एउटा ब्यानरमा अनि हामीले यो गाई यात्राहरू यो भोलि 11 गतेदेखि 200 हामीले प्रस्तुत गर्दैछौँ र यसमा हामी यहाँ भएका कलाकार लगायत अरू साथीहरू पनि हुनुहुन्छ। म अहिले तपाईँहरूलाई यो एउटा कागज हामीले लेखेका छौँ, यो दिन्छौँ र यो हामीलाई हाम्रो महसुस मात्रै होइन, सबैको महसुस यहाँहरूको साथ सहयोग र सद्भाव नभइकन गाई कुनै पनि कार्यक्रमहरू कुनै पनि कुराहरू सफलता पाउँदैन कुराले त्यही नाताले चाहिँ हामीले यहाँहरूलाई चाहिँ यो ध्यान आकर्षण गरौँ, यहाँहरूलाई केही जिज्ञासा भए यसको यो जिज्ञासालाई प्रश्न पारौँ भनेर हामीले यहाँहरूलाई चाहिँ यहाँसम्म आमन्त्रण गरेका हौँ। मलाई विश्वास छ भोलिका दिनहरूमा यहाँहरूले भोलि यहाँहरूलाई हामीले निम्तो पनि दिन्छौँ। भोलि दुई सो गर्छौँ हामी र दुई सोमा यहाँहरू दिउँसोको सोमा आइदिनु, फुर्सद भए दिउँसो सो आइदिनु, होइन भने बेलुका 5:30 बजीको सोमा आएर हाम्रो कार्यक्रम हेरेर यो कार्यक्रमको बारेमा चाहिँ प्रचार प्रसार गरिदिनु। यही लोभै हो, तपाईँहरूसँग भेटघाट गर्नु भनेको लोभै हो कि यहाँहरूले चाहिँ प्रचार प्रसार गरिदिनुहुन्छ, यहाँहरूले चाहिँ सुसज्जित गराइदिनुहुन्छ जनमानसमा भन्ने उद्देश्यले हामी यहाँहरूसँग अहिले भेटघाटको कार्यक्रम राख्दैछौँ। र यस विषयमा हामीले गरेका केही प्रयासहरू र यो हाम्रा उद्देश्य बारेमा हाम्रो वरिष्ठ कलाकार, हास्य कलाकार दमन रूपाकोटीज्यूलाई म केही शब्दहरू राखिदिन।
सबै कलाकार त यहाँ उपस्थित छैनौँ, तैपनि थोरबोत हामी कलाकार यहाँ छौँ। अब पहिले उता गर्ने गाई यात्रामा धेरै कलाकारहरू अहिले चाहिँ नि बिजी भएको हुनाले अथवा उहाँहरूको चाहिँ त्यहाँ हलको प्रब्लमले अथवा उहाँहरूको विदेशको यात्राको कारणले उहाँहरूले यसपालि नगर्ने भनेर घोषणा गर्नुभयो। अनि हामीले चाहिँ नि अब पहिला उतै मिसेर गरिन्थ्यो, त्यहाँ पनि एकताल अब हामीले पनि नयाँ गरौँ केही भन्ने कुरा लिएर चाहिँ नि जस्तो हाम्रो सधैँको चाहिँ नि हाम्रो स्ट्यान्डअप कमेडीको हिरो राजा राजेन्द्र, उहाँसँग हामीसँग उहाँ हुनुहुन्छ, एकदम वरिष्ठ सदाबहार हास्य कलाकार प्रभाकर दाई हुनुहुन्छ। यी हाम्रो यहाँ फेरि मुला साग्या त्यो टाइपको उहाँ चाहिँ कलाकार हुनुहुन्छ, शिवशङ्कर हुनुहुन्छ। अब हाम्रो हाकाकीमा चाहिँ नि माइलो भएर खेल्ने अनि खम्मे हुनुहुन्छ, उहाँ बिमली हुनुहुन्छ, उहाँ कञ्चन हुनुहुन्छ। त्यसै गरी हाम्रो विष्णु सापकोटा भयङ्कर उहाँ ट्रेनर होइन, मतलब एक हिसाबले हामीले चाहिँ नि गाई यात्रालाई कन्टिन्युटी गर्ने हिसाबले यसपालि चाहिँ नि सल्लाह गरेर प्रभाकर दाईसँग छोटो समयमा एकदम हामीले यो 15 दिन पनि भएको छैन जहाँसम्म हामीले एकदम तात्तातो जल्दो बल्दो हिसाबले हामी त्यति अब पब्लिसिटी नै गर्न सकेका छैन। तपाईँहरूको कारण हो, तपाईँहरूले गरिदिनुपर्छ। अब हामी तपाईँहरूसँग ग्वारिरहेछौँ। कलाकार र पत्रकार भनेको नङ र मासुको सम्बन्ध हुन्छ। यसमा तपाईँलाई चित्त नबुझेको कुरा हामीलाई भन्नुहुन्छ, हामीले चित्त नबुझेको कुरा तपाईँलाई भनिदिनुपर्छ। आएर हेरेर चाहिँ नि तपाईँले अलिकति प्रचार प्रसारलाई चाहिँ सहयोग गर्दा हुन्छ भन्ने आशासहित अब म धेरै नबोलौँ, म पछि चाहिँ नि अब राणा राजेन्द्रलाई आफ्नो दुई शब्द राख्न अनुरोध गर्छु। Thank you. आफैले आफैलाई
धन्यवाद दमन दाईलाई। अब यो गाई जात्राको सन्दर्भसँग जोडिएर विगत म 12-13 वर्ष, 13 वर्षदेखि म गाई जात्रासँग निरन्तर जोडिरहेको छु। बिआइसिसीमा चाहिँ संविधान सभा बस्नुभन्दा अगाडिदेखि नै गाइजात्रा बिआइसिसीमा पनि गरियो। बिआइसिसीबाट एकाडेमी कहिले राष्ट्रिय सभागृह कहिले कतै नभएर भ्रिकुटी मण्डपमा पनि गरियो र बाँकी यो थियो गाइजात्रा गर्नको लागि सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरमा गाइजात्रा गर्न बाँकी थियो, यो पनि भ्याइयो।
यो पनि भ्याइयो।
समयले यसरी चाहिँ जुराउँदै ल्याउँदो रहेछ, संयोग पनि भन्न सकिन्छ। र यसपटक चाहिँ धेरै अरू हाम्रो कलाकार अग्रजहरू कतिपय व्यक्तित्वको चाहिँ विदेशको प्रोग्रामको कारण रह्यो, सँगसँगै प्रज्ञा भवनको चाहिँ पुनर्निर्माणसँग जोडिएर त्यसको कारणले पनि प्रज्ञा गाइजात्रा हुन सकेन। एउटा मात्रै गाइजात्रा राष्ट्रिय नाचघरमा हुँदैछ। सांस्कृतिक संस्थानको आयोजनामा गरौँ भनेर प्रभाकर दाईले भन्नुहुँदाखेरि एक हिसाबले एउटा संस्थागत हिसाबमा पनि हुँदा राम्रो कुरा हो र सधैँको आयोजक कारोबार मिडिया पनि अहिले हामीसँगै छ। कारोबार मिडिया पनि जोडिएर आउँदाखेरि गाई जात्राको मूल प्रवाह यही बन्न गयो। यो संयोग पनि हो, एउटा सकारात्मक कुरा पनि रह्यो। र गाई जात्रालाई निरन्तरता दिने भन्ने कुरा चाहिँ यो हास्य व्यङ्ग्य जस्तो सामान्यतया आजभोलि पनि चर्चामा रहेको विषयहरू हामीले नयाँ कानुन पनि आउँदैछ, नयाँ कानुनहरू पनि आउँदै गर्दाखेरि एकातिर प्रेस स्वतन्त्रता पनि कुण्ठित हुँदै गएको हो कि भन्ने खालका प्रश्नहरू, त्यसै गरी नागरिकका अधिकारहरू पनि कुण्ठित हुन्छन् कि भन्ने प्रश्नहरू पनि विभिन्न ठाउँबाट आइरहेको छ। गाइजात्रा भनेको चाहिँ एउटा यस्तो समय चाहिँ चाड पनि हो जहाँ व्यङ्ग्य गर्ने र सत्ता पक्षलाई व्यङ्ग्य गर्ने धेरै पुराना जस्तो मदन दाई हरिदाईले गर्नुभएको गाइजात्रा हेर्दाखेरि पनि धेरै अगाडिको गाई जात्राहरूमा हेर्दाखेरि पनि त्यो देख्दाखेरि बडो खुसी पनि लाग्छ कि त्यतिखेरको त्यस्तो बन्द समाजमा पनि सायद त्यतिखेर सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो अनि त्यहाँ चाहिँ एउटा डाइलग छ, ए सूर्य त्यति ठुलो भइसकेछ अब हामीले माथि फर्केर हेर्नुपर्ने, त्यो हेर्दाखेरि चाहिँ घाम हो कि जस्तो लाग्ने, तर फेरि यतातिर प्रकारान्तरले अर्को भनेको समय अनुसार चाहिँ बोल्न नसकिएको कुरा, सामान्य अवस्थामा बोल्न नसकिएको कुराहरू पनि गाई जात्रामा बोल्ने, यो हिसाबले पनि एउटा यो प्रेस स्वतन्त्रता अथवा अभिव्यक्ति स्वतन्त्रता, विशेष गरी कला मार्फत अभिव्यक्ति स्वतन्त्रताको एउटा माध्यम पनि हो। राणाकालमा पनि गाइजात्रा चल्यो, पञ्चायतकालमा पनि गाइजात्रा चल्यो र अहिले चाहिँ राजाको प्रत्यक्ष शासनमा पनि चल्यो, बहुदल र अहिलेको गणतन्त्रको कुरा त अर्को रहिगयो। यो अभिव्यक्ति स्वतन्त्रताको एउटा फेज हो भन्दा पनि केही चिजहरूमा अभिव्यक्ति स्वतन्त्रताहरू कुण्ठित हुने हुन् कि भन्ने पनि चिज त रहिरहेकै छ। त्यसैले पनि यसको कन्टिन्युटी, यसको निरन्तरता पनि महत्त्वपूर्ण छ, एउटा सांस्कृतिक हिसाबले, एउटा परम्परा धान्ने हिसाबले, अर्को चाहिँ कलाकारितालाई पनि माझ्ने हिसाबले पनि। जस्तो गाइजात्रा गर्दाखेरि चाहिँ व्यावसायिक कार्यक्रमहरूमा जस्तो पैसा आउने होइन, तर यो किन गरिन्छ भन्दाखेरि यो गाइजात्रा गर्ने हुँदा यो हामी सबैको वर्कसप जस्तो पनि हो, सबैले हामीले पर्फर्मेन्स गर्छौँ। जस्तो एउटा गाई जात्राको कार्यक्रममा हामी लगभग 30 जनाभन्दा बढी कलाकार नै स्टेजमा प्रस्तुत हुन्छौँ। सामान्यतया हामी अरू महोत्सवहरूमा अथवा विदेशको प्रोग्राम, अधिकांश प्रोग्रामहरू गर्दाखेरि 4-5 जना कलाकार हुन्छ। यो लेभलको हामी कलाकारहरू 4-5 जनाले एउटा प्रोग्राम सिद्ध्याउँछौँ भने यो गाई जात्रामा चाहिँ 30-35 जना कलाकार एकै ठाउँमा हुन्छौँ। त्यसैले यो चाहिँ हाम्रो एउटा व्यावसायिक कुरोभन्दा बढी चाहिँ यो एउटा चाड हो, यो चाडलाई हामीले मनाउने भन्ने हिसाबले चाहिँ पनि हामी सबै जुटेका छौँ। यसमा यो यसको सांस्कृतिक पाटो सँगसँगै यसको चाहिँ अर्को एउटा चाहिँ अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको पाटो, व्यङ्ग्य चेतको पाटो सँगसँगै सृजनात्मक अभिव्यक्ति मार्फत चाहिँ समाजलाई सकारात्मक दिशामा अगाडि बढाउने यो प्रयत्नसँग पनि जोडिएर समग्र यो गाई जात्राको निरन्तरता यहीँ अगाडि हामी रानी पोखरी देख्छौँ। अब अहिले त रानी पोखरी भन्दा पनि रानी चौर भइरहेको छ। यो रानी चौर र गाई जात्राको चाहिँ नजिक नजिक छ। अहिले चाहिँ एउटा संयोग पनि भनौँ होइन, रानी पोखरी पनि तिनै रानीको सम्झनासँग जोडिएको छ र यो गाइजात्रा पनि फेरि तिनै रानीलाई खुसी पार्ने, प्रताप मल्लले बनाएको रानी पोखरी, प्रताप मल्लले सुरु गरेको गाइजात्रा, यो दुईटा चिजहरू चाहिँ नजिक नजिक आइपुग्दाखेरि एउटा अर्को एउटा चाहिँ मिठो संयोग पनि निर्माण भएको छ। यो संयोग जुडाउनु भयो। सांस्कृतिक संस्थानले पनि धेरै कार्यक्रमहरू गर्नुपर्ने हो, गाई जात्राको बेलामा होस् अथवा अरू बेला पनि। यत्रो ठुलो हल छ, सांस्कृतिक संस्थान भनेको त सांस्कृतिक कामहरू चाहिँ यही हल भाडामा लाउने मात्रै होइन। अब दाइलाई एउटा प्रतिनिधिको हिसाबले हामीले यो पनि, हामी कलाकारहरूले पनि सांस्कृतिक संस्थान, प्रज्ञा प्रतिष्ठान, यी चिजहरू चाहिँ सर्टेन मान्छेहरूले जागिर खाने ठाउँ मात्रै हुनु हुँदैन। यो चाहिँ सिङ्गो देशको कला साहित्य संस्कृतिलाई चाहिँ अगाडि बढाउने, त्यसलाई चाहिँ राम्रोसँग चिटिक्क पार्ने, श्रृङ्गार गर्ने र प्रस्तुत गर्ने सोकेस पनि हुनुपर्छ। यो अवसर चाहिँ सधैँ हुनुपर्ने हो। यो कुरा चाहिँ जस्तो सांस्कृतिक संस्थानभित्रको एउटा बडी छ जसले अरू कलाकारहरूलाई पनि यसरी नै ल्याउने र यो कार्यक्रमहरू गर्ने, नाटकहरू निरन्तर भइरहनु पर्ने हो। अहिले नाटक भन्यो भने मान्छेले सामान्यतया गुरुकुल सम्झिन्छ, सर्वनाम सम्झिन्छ, मण्डला सम्झिन्छ, तर नाटक भन्दाखेरि किन सांस्कृतिक संस्थान सम्झिँदैन, किन राष्ट्रिय नाचघर सम्झिँदैन? यो चिज चाहिँ राष्ट्रिय नाचघरले पनि अलि बढी चाहिँ गम्भीरताका साथ लिनुपर्छ गाई जात्राको बेलामा भन्ने होइन। यो यसको खास लिडर चाहिँ सांस्कृतिक संस्थान हुनुपर्ने हो, प्रज्ञा प्रतिष्ठान हुनुपर्ने हो।
त्यसले गर्दाखेरि यो दिशामा सुरुवात चाहिँ दाइले गरिदिनु भयो, दाइलाई धन्यवाद पनि भन्न चाहन्छु। र यहाँहरूको उपस्थितिको लागि यहाँहरू सबैलाई विशेष धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। अलिकति अब भोलि पनि यहाँहरूलाई कार्यक्रम हेर्न, त्यसपछि त्यसको केही रिभ्यूहरू यहाँहरूले प्रस्तुत गर्नुहुन्छ भनेर फेरि निम्ता त छँदैछ, सँगसँगै फेरि यहाँहरूको चित्त दुखाइ कहाँ हुनसक्छ भने भिडियो चाहिँ खिच्न दिँदैन भन्नु पनि हुन्छ होला है। त्यसलाई हामीले यहाँहरूले फोटो नै चलाएर पनि केही कभरेजहरू दिनुभयो भने त्यो पनि सकारात्मक हुनेछ। अथवा भिडियोमा हामी चाहिँ तपाईँ हामी एउटै फिल्डमा भएको मान्छे, तपाईँहरूले हाम्रो मर्का बुझ्नुहुन्छ। हास्यव्यङ्ग्य र गीत सङ्गीतमा एउटा अन्तर के हुन्छ भने गीत सङ्गीत चाहिँ 100चोटि सुनेपछि पनि मान्छेले त्यही गीत फेरि सुन्छ। मानव प्रमोद खरेल जानुभयो, मैले 4 वर्षदेखि निरन्तर पोखरामा भन्ने गीत गाएँ, यो साल चाहिँ गाउँदिनँ है भनौँ भने गा गा भन्छ। अनि हामी कमेडियनले चाहिँ नारायणघाटमा प्रोग्राम गऱ्यो, कुन चाहिँले खिचेर युट्युबमा हालिदिन्छ, बुटोल पुग्दाखेरि भोलिपल्टैको प्रोग्राममा यो त मैले हिजो नारायणघाटको प्रोग्राममा युट्युबमा हेरेको थिएँ भन्छ होइन। यो चाहिँ एक खालको हाम्रो तपाईँहरूसँग यो संयोगमा भन्ने कुरा पनि हो। किन चाहिँ हास्यव्यङ्ग्य गर्ने मान्छेहरूले चाहिँ नखिचिदिनु भन्छ भने जस्तो एउटा कुरा भन्दै भन्दैको के भन्ला भन्ने थाहा नभएको ठाउँमा टक्लाक्क भनौँ भने हाँस उठ्छ, थाहा भएकै कुरो भने खास हाँस उठ्दैन क्या। त्यही जोक पनि एकचोटि पहिलोचोटि सुन्दाखेरि खुब मजाले हाँसिन्छ, दोस्रोचोटि सुन्दाखेरि चाहिँ जोकमा त्यति हाँसिँदैन जति पहिलोचोटि हाँसिन्छ। कहिलेकाहीँ वातावरणहरूले फरक त पार्छ नै, त्यसले गर्दाखेरि हामीले भिडियो चाहिँ नखिचिदिनुहोस् भन्ने हाम्रो अनुरोध रहने गर्छ। यो कुरा पनि यहाँहरूलाई किन भाइ भन्ने प्रश्नको पनि जवाफ पनि रह्यो यो चाहिँ। र यहाँहरूलाई भोलि पनि हाम्रो पहिलो सोमै आइदिनु भयो भने अथवा दोस्रो सो, पहिलो भन्दा पनि दोस्रोमा आउनु भने राम्रो हो नि त। 5 बजेसम्ममा तपाईँहरूले अरू काम पनि सिद्ध्याउनुहुन्छ। हामीले पहिलो सोमा गल्तीहरू धेरै गरिसकेका हुन्छौँ, पछिल्लोमा सच्याउन पनि भ्याइन्छ। यो हिसाबमा पनि यहाँहरूलाई भोलिको लागि पनि निम्तो छ। यही हो, तपाईँ हाम्रो सम्बन्ध सहकार्य सधैँ चलिरहने नै हो, चलिरहेकै पनि छ। यो लभ हेट रिलेसन भने जस्तो पनि हुँदो रहेछ कहिलेकाहीँ। चाहिँ यहाँहरूसँगको यो सम्बन्ध सधैँ अगाडि बढोस्। यहाँहरूको यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिँदै 1 2 3 4 सुरेन्द्र केसी दाईलाई यसपछिको ताली।
अब मैले भन्नुपर्दाखेरि त सबैभन्दा पहिले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा म सुरेन्द्र केसीको नमस्कार। यसपालि गाइजात्रा गर्ने भनेर चाहिँ म अब सबै कुरा त दमन सरले, राजेन्द्र भाइले भनिसक्नु भएको छ, मैले यसलाई लम्ब्याइरहनु पर्दैन। यसपालि गाइजात्रा गर्ने जमर्को चाहिँ वास्तवमा भन्यो भने प्रभाकर देव शर्मा, दमन सर अनि हाम्रो शिवशङ्कर रिजाल र म बसेर गर्नै पर्छ यसपालि गाइजात्रा, किनभने उता एकाडेमीमा पनि नहुने भयो, सभागृह पनि गाह्रो छ, यहाँ गर्नुपर्छ, निरन्तरता दिनैपर्छ भनेर हामीले गाइजात्रा थालेका हौँ। कठिनाइहरू पनि धेरै छन्। त्यसमाथि अब धेरैजसो हाम्रा साथी कलाकारहरू कोही विदेश हुनुहुन्छ, कोही सुटिङमा व्यस्त हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि हामीसँग धेरै अरू पुरानो कलाकारहरू हुनुहुन्न। तर हामी जति छौँ त्यतिले नै भरपुर मनोरञ्जन दिन सक्छौँ आउने दर्शकहरूलाई भनेर हामीले भरपुर कोसिस पनि गरेका छौँ, त्यही हिसाबको कोसिस पनि गरेका छौँ। मलाई लाग्छ टिकट किनेर आउने दर्शकहरू हाम्रो यो गाइजात्रा प्रस्तुतिबाट कोही पनि निराश हुनु पर्दैन।
दाइ डान्स कसले गर्ने रे?
यसमा डान्स चाहिँ हाम्रो हरिसा बानिया भन्ने बहिनी बेली डान्स गर्नुहुन्छ।
बेली डान्स ए साखी हो
अनि त्यसपछि हजुरको हाम्रो जेरी वाचन भन्ने, जस्तै शैलेन्द्रजी विदेश जानुभयो अनि शैलेनजीकै टाइपको एउटा कविता राखौँ भनेर भन्दाखेरि हामीले जेरी वाचनको लागि चाहिँ जेरी बबिता बानिया उनलाई गरेको छ। आउँदै हुनुहुन्छ उहाँ, सायद एउटा काममा व्यस्त हुनुभएर हो। यसरी नै हामीले सबै
प्यारोडी कसले गर्नु?
टिका भण्डारी, टिका भण्डारी।
प्यारोडी टिका भण्डारीले गर्दै हुनुहुन्छ।
मसँग पनि छ,
अनि पूर्ण थापा, बेमानहरू सबै हुनुहुन्छ। सायद यसपालिको गाई जात्रामा सबै दर्शकहरूले अवश्य पनि मनोरञ्जन गर्नुहुनेछ। यति हो।
यहाँलाई पुनः एकचोटि स्वागत र अभिवादन गर्दै मैले सांस्कृतिक संस्थानको अहिले जुन कुराहरू हाम्रो राजा राजेन्द्रले उठाउनुभयो, पक्कै पनि यो कुरामा केही सत्य छ र केही असत्य छ। किन असत्य छ भन्नुहुन्छ भने राजा राजेन्द्र राष्ट्रिय नाचघर सांस्कृतिक संस्थानबाट अहिले अलिक पर हुनुहुन्छ, मलाई यो बोध हो। किन बोध हो भने सांस्कृतिक संस्थान अहिले पहिलाको दाँजोमा अहिले धेरै सक्रिय रूपमा अगाडि बढेका छौँ। हामीले यही कोठा हो जहाँ नृत्य विधा के नाटक विधाको अभिनय सिकाउँछौँ, हामी अभिनय सिकाउँछौँ, 25 वर्षदेखि कन्टिन्यू अभिनय सिकाइरहेको छौँ, नृत्य सिकाइरहेको छौँ, वाद्यवादन सिकाइरहेको छौँ र गायन पनि राष्ट्रिय नाटकले सिकाइ नै रहेको छ। र अहिले वास्तवमा गाइजात्रा गर्ने प्रेरणा पनि अहिले आउनुभएको राजेश थापा महाप्रबन्धक हुनुहुन्छ, उहाँ राजनीतिक नृत्य हो र उहाँको कारणबाट केही गरौँ, हामीले यो पर्वलाई कन्टिन्यू गरौँ भन्ने भएर हामीले यो कार्यक्रमलाई अगाडि बढाएका हौँ। र यो हामी अब भोलिका दिनमा हाम्रा साथीहरू जसले कन्टिन्यू गरिरहेर आउनुभएको छ, जसले हास्य सम्राटका रूपमा हास्य विधालाई चाहिँ अँगालेर यो चाहिँ हामीले मात्रै गर्ने हो भनेर जसले लिइरहनु भएको छ, उहाँहरूले गर्नुभयो भने पनि सांस्कृतिक संस्थान राष्ट्रिय नाटकले आजको दिन अबदेखि भोलिका दिनदेखि हरेक वर्ष गाई जात्रामा चाहिँ यो कार्यक्रमहरू हामी यहाँ गर्छौँ, सधैँ नै गर्छौँ। अब वर्षैपछि गाइजात्रा सांस्कृतिक संस्थानको एउटा कार्यक्रमको पाटो पनि यो भयो। अब हामी गर्छौँ पनि। अरू कुरा म यहाँलाई मैले एउटा सानोतिनो हामीले के लेखेका छौँ, त्यहाँ विज्ञप्तिमा लेखेका छौँ, यो यहाँहरूलाई हामी हस्तान्तरण गर्छौँ र यहाँहरूलाई केही जिज्ञासा भए यहाँहरूले हामीलाई सोध्नुहुनेछ, हामी यसको जवाब दिने नै छौँ। हाम्रो अब अन्तिम हामी आइपुगेका छौँ। अब एकचोटि हाम्रो शिव शङ्कर रिजालजीले आफ्ना केही कुराहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
धन्यवाद दाइ। सबभन्दा पहिला पत्रकार साथीहरूलाई नमस्कार। र सबभन्दा पहिला हामी एउटा संस्थानसँग जोडिन पुगेका छौँ जहाँ स्वर सम्राट नारायण गोपाल जस्ता चाहिँ विभूतिहरू बसेको ठाउँ, जसले बनाएको ठाउँ, त्यो संस्थानसँग जोडिएर हामीले पहिलोचोटि राष्ट्रिय नाचघरसँग चाहिँ गाइजात्रा प्रोग्राम गर्दैछौँ। र हामी केही हास्य कलाकार समूहले हामीलाई विश्वास छ एकदम मन मस्तिष्क र हृदयदेखि नै आदरणीय दर्शक महानुभावहरूलाई अति नै विभिन्न प्रहसन मार्फत, क्यारिकेचर मार्फत, गीत सङ्गीत मार्फत हामी 18 गतेसम्म मनोरञ्जन दिनेछौँ। र यसले मनोरञ्जनको साथसाथमा एउटा सन्देश पनि, सन्देशको वाहनको रूपमा पनि गाई जात्रालाई लिइन्छ। र हामीले विकृति, विसङ्गति, राजनीतिक, सामाजिक को कुरीतिको बारेमा पनि झटारो हान्नेछौँ र एउटा सन्देश पनि प्रवाह गर्नेछौँ। र मलाई लाग्छ यो गाइजात्रा भव्य र सभ्य रूपमा सम्पन्न हुनेछ, त्यही आशा गरेका छु। धन्यवाद।
अब दाजु सर, अब नामै लिन सक्दिनँ म, सबैजना हुनुहुन्छ, सबैजनालाई म चाहिँ सम्मान गर्दै के भन्छु भने उहाँले भनिसक्नु भएको छ, हाम्रो टिम अलग अलग छ, हाम्रो टिमका प्रस्तुतिहरू अलग अलग हुनेछन् र छुट्टा छुट्टै किसिमबाट हामीले व्यङ्ग्य, मनोरञ्जन लगायत सम्पूर्ण गाई जात्रामा गर्नुपर्ने विधाहरूलाई जुन जुन हाम्रो व्यङ्ग्य कमेडीदेखि हरेक कुरा हुन्छ नि, समाजमा घटेका विकृतिहरू, त्यसलाई चाहिँ हामीले प्रस्तुत रूपमा प्रस्तुत गर्नेछौँ, हँसाउनेछौँ र हाँस्नुहुनेछ भन्ने आशा गर्दै हाम्रो प्रस्तुतिको टाइटल छ सार्वजनिक शौचालय।
अलिक ठुलो स्वर बोलिदिनु न त्यहाँ।
त्यसका लेखक हुनुहुन्छ, त्यसका किङ हुनुहुन्छ, त्यसका क्याप्टेन हाम्रो शिव शर्माज्यूबाट केही सुन्न चाहनुहुन्छ, सुनिदिनु हुन्छ भन्ने मलाई आशा छ।
अब अग्रज दाजुहरू हुनुहुन्छ है, अब सबैको माया सम्मान एउटा सरसल्लाहमा चाहिँ कार्यक्रम गर्नेछौँ। र अब दाइले टाइटलै भनिसक्नुभयो होइन, अब सार्वजनिक शौचालय भन्ने टाइटल छ अघि हप्ताको प्रस्तुति, जसमा चाहिँ के छ भने एउटा हामी दिनभर बिहानदेखि बेलुकासम्म यात्रा गर्दाखेरि होइन एउटा यस्तो अभिन्न पाटो हो एउटा होइन, टोयलेट जाने अब त्यो सार्वजनिक शौचालयमा कति अब त्यहाँ कस्ता कस्ता घटनाहरू घट्छन् ती सबैले चाहिँ हामीले चाहिँ समेटेको छ। अब पक्कै पनि भोलि हामी चाहिँ प्रस्तुत गरिहाल्छौँ, तपाईँहरूले हेरिहाल्नुहुन्छ। नमस्कार।
अब अन्तिममा चाहिँ अब महिलाको नेतृत्व पनि चाहिन्छ नै र महिलाको नेतृत्व गर्दै विमलजीलाई हाम्रो सुशीलाजीलाई आफ्नो केही भनाइ भनिदिनु हुन हार्दिक अनुरोध गर्छु।
सुशीला निरौला उठेर भन्नु, अलिक ठुलो स्वर।
धन्यवाद प्रभाकर सर। धन्यवाद प्रभाकर सर, सबैलाई धन्यवाद।
यता आउँदा यतै आउनु न, एन्टी लाइट पर्छ।
बाहिरै भन्दै बाहिर अलि रमाइलो नि भयो। धन्यवाद यहाँ मलाई बोल्ने अवसर दिनुभएकोमा प्रभाकर सरलाई। यो चाहिँ मेरो काठमाडौँ भ्यालीभित्रको यसरी मञ्चमा गर्न लागेको गाई जात्रामा यो पहिलो गाइजात्रा हो। म भ्याली बाहिरको कार्यक्रमहरूमा चाहिँ धेरै व्यस्त हुन्छु गाई जात्रामा। यसपालि चाहिँ यहाँ गर्नलाई सबैलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। र यस्ता कार्यक्रमहरू हुनुपर्छ। अनि विशेष गरी पुरुषहरू बोल्दै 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 जानुहुन्छ, लास्टमा महिलालाई दिनुहुन्छ नि, सुरुमा महिलालाई बोल्न दिनु कति हुन्छ। अरू त केही भन्नु छैन, उहाँलाई केही भन्नु छ कि म मेरो चाहिँ सकियो। धन्यवाद। बहिनी केही भन्नु छ? छैन अरे। ल बहिनी।
केही
मान्छे राम्रो गरिरहेको छ होइन।